दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म ग्याबर रबिन। आज एउटा क्लु बाहिरिएको छ। आजको टाइटल जस्तो छ, जस्तो थम्बनेल छ, त्यस्तै नै भिडियो रहेको छ। दर्शक महानुभावहरू, आज मात्रै मेरो अब टिभीमा तपाईँहरू जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरूको माझमा हामीले अपलोड गर्ने बित्तिकै आइपुगोस्। दर्शक महानुभावहरू, करिबन यो घटना हो 16-17 महिना अगाडिको हो, जुन निर्विक तामाङको विषय आज एउटा क्लु बाहिरिएको छ। त्यो क्लु तपाईँहरूको माझमा राख्नुहुन्छ, तर भिडियोलाई चाहिँ नकाटिकन हेर्नको लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु 10 औँला जोडेर। दर्शक महानुभावहरू, निर्विक तामाङको विषय, निर्विक तामाङको भिडियो, निर्विक तामाङको अपडेट तपाईँ नियमित रूपमा हेर्नुहुन्छ भनेर तपाईँहरूलाई पक्कै पनि थाहा छ निर्विक तामाङ को हुन्, कहाँबाट हराएको हुन्, उनको घर कहाँ हो भन्ने बारेमा। तर आज जो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरूका लागि भने म छोटो जानकारी गराउन चाहन्छु। निर्विक तामाङ सुनसरीको धरान हो उनको घर, र उनको आमा, उनलाई जन्म दिने आमा र उनको घरको बाजे, आखे, हजुरबा जे जे भने पनि उनको बुबाको बुबा, उनीहरू तिनजना इलाम जिल्लाको रौँ गाउँपालिका 2 विवाह खानको लागि इलाम जिल्ला पुग्नु भएको थियो। तर विवाहबाट पसलमा केही खानेकुरा किनिदिने शर्तमा बच्चा लिएर जान्छन् काइली मामले, तर अचानक त्यो बच्चा त्यो ठाउँबाट हराएको थियो। तर आज एउटा क्लु बाहिरिएको छ। त्यो क्लु के हो त? तपाईँहरू निर्विक तामाङको के अपडेट आउँछ ताजा खबर भनेर जो साथीहरू प्रत्यक्षमा बसिरहनु भएको छ, प्रतीक्षामा बसिरहनु भएको छ, निर्विक तामाङको कहिले चाहिँ आउला खुसीको खबर, साँच्चैको खबर भन्ने जो साथीहरूका लागि यो भिडियो निर्माण गर्दैछु। तपाईँहरूलाई विश्वास लाग्दैन, हेर्नु मन लाग्दैन, कतिपयले त मेरो अनुहारै हेर्न मन छैन होला, वाक्का दिक्क लागेर सधैँभरि यो मान्छेले यही नै भनिरहन्छ, तर हुन चाहिँ केही पनि हुँदैन लास्टमा गएर भन्नेहरूका लागि पनि म यो भन्न चाहन्छु, तपाईँलाई मनपर्छ हेर्नुहोस् भिडियो, मन पर्दैन भने नहेर्नुहोला। एउटा क्लु बाहिरिएको छ, त्यो क्लु म तपाईँहरूको माझमा राख्ने नै छु, तर केही सन्दर्भहरू म तपाईँहरूको माझमा, तपाईँहरूको सामुमा जोड्ने छु। त्योभन्दा अगाडि हामी निर्विक तामाङलाई खोज्नको लागि त्यो इलाम जिल्लाको रौँ गाउँपालिका 2 मा हाम्रा सहकर्मी साथीहरू 8-9 जना जति मैले लिएर गएको थिएँ। जब त्यो बच्चा धरानबाट हराएको भनेर एउटा सूचना आएको थियो फेसबुक पेजमा, त्यो मलाई प्राप्त भइसकेपछि त्यो बच्चाको अनुहार हेर्दा मलाई माया लाग्यो। हाम्रो आफ्नै हिल्बाभित्रको बच्चा रहेछ, त्यो बच्चालाई खोज्नुपर्छ, यत्तिकै छोड्नु हुँदैन भनेर चाहिँ मैले धेरै योभन्दा अगाडि पनि पत्रकार साथीहरूलाई मैले जाउँ उठाउँ भनेर चाहिँ सहयोगको लागि मैले पहल पनि गरेको थिएँ। र हाम्रा सहकर्मीहरू साथी हामी त्यो इलाम जिल्लाको त्यो खोला, त्यो भिर, त्यो पाखा एउटा केही पनि बाँकी नराखिकन हाम्रा सहकर्मी साथी लगायत मैले हामी खोजी गरेका हौँ हामीले, तर त्यो समयमा भेटिएनन्। तर हामीले त्यो जङ्गलतिर कतै पो छ कि हामीले ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, त्यहाँनिर ड्रोनबाट केही पत्तो लाग्छ कि भनेर। दर्शक महानुभावहरू, हामीले त्यहाँनिर ड्रोनबाट पनि केही पत्तो लाग्छ कि भनेर हामीले ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ। हाम्रा सहकर्मी साथीहरूले हेर्नुभयो, म लगायतका टिमहरूले। तर त्यति गर्दा पनि नभेटिएपछि हामीले विभिन्न धामी झाँक्रीलाई पनि हेरायौँ। कतिपय धामीहरूले, ढुङ्गी धामीहरूले के भने भने 15 महिनामा आउँछ, 6 महिनामा आउँछ, 3 महिनामा आउँछ भन्ने एउटा उहाँले बोल्नु भएको थियो। तर गुफामा छ भन्ने कुराहरू बोल्नु भएको थियो। तर हिजोको दिनसम्म निर्विक तामाङ न त गुफामै भेटे, न त जुन ठाउँबाट हराएको थियो त्यो ठाउँमा आउँछ भनेर एउटा वचन पनि दिनुभएको थियो धामी झाँक्रीले। तर त्यो उहाँहरूले बोलेका कुराहरू पुगेनन्। आज हामी महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई कतिसम्म झुटाहरू सूचनाहरू प्राप्त भयो भने झापा जिल्लाको धरमपुरबाट एक महिलाले हामीलाई फोन गर्नुभयो। म थोरै हिजोको दिनमा आउन चाहे, मेरो छोरीले भनेको पाँचथरको आङसरङमा लालबहादुर गोले तामाङको घरमा निर्विक तामाङलाई लुकाइएको छ।
निर्विक तामाङ त्यहाँ ल्याइएको छ, लुगाहरू पनि चेन्ज गरिएको छ भन्ने कुराहरू गर्नुभएको थियो। हामी बिहानको भालेको डाकमा मोटरसाइकलमा सवार गरी हामी गयौँ, तर त्यहाँ पुग्दाखेरि एकदमै झुटो सूचना प्राप्त भएको रहेछ भन्ने कुराहरू हामीलाई त्यहाँ पुगेपछि जानकारी भयो। तपाईँहरू नियमित रूपमा निर्विकका अपडेटहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ दर्शक महानुभावहरू, हामी त्यहाँ गएको र सारा डुलेको र निर्विकको लागि मैले कति बोलेको छु, कति गरेको छु भन्ने त जो व्यक्तिले निर्विकको अपडेट हेर्नुहुन्छ, निर्विकको परिवारलाई थाहा छ। तपाईँ मुख छ भन्नेमा जे पाए त्यही बोल्नुहुन्छ, हात छ भन्नेमा जे पाए त्यही लेख्नुहुन्छ, त्यो अधिकार तपाईँलाई कसले दियो? त्यस्ता नानावादी कुराहरू गर्नको लागि तपाईँलाई कसैले पनि अधिकार दिएको छैन। हामीले निर्विकको परिवारसँग अथोरिटी लिएर हामीले भिडियो बनाएका हौँ। बुझ्नु भएको छ तपाईँले? के बुझ्नु भएको छ तपाईँले? निर्विकको परिवारसँग समन्वय गरेर हामीले भिडियो गरिरहेका छौँ, बनाएका छौँ। निर्विकको परिवारलाई तपाईँले फोन गरेर अहिले भर्खरै सोध्नुहोस्, निर्विकको भिडियो हालेर कति पैसा कमाइस् भन्नेहरू पनि धेरै छन्। आउनुहोस्, तपाईँलाई मैले भनिरहेको छु बारम्बार, मेरो लगभग एक वर्ष क्रस भइसक्यो मेरो च्यानल डिमोनिटाइज भएको। दिन प्रतिदिन तपाईँहरूलाई मैले भन्दै आएको छु, एउटा निर्विकको हजुरबा, एउटा निर्विकको आमा, निर्विकलाई जन्म दिने आमाको त्यो आँसु रोक्न देख्न नसकेर मात्रै मैले भिडियो बनाइराखेको छु। बिना स्वार्थ उहाँहरूसँग मैले एक रुपियाँ पनि रु एक रुपियाँ पैसा लिएको छुइनँ, रु एक रुपियाँ पैसा लिएको छुइनँ। बिना स्वार्थमा मैले भिडियोहरू उठाएर आएको छु। एउटा मेरो हिल्लोभित्रको बच्चा हो, खोज्नुपर्छ भनेर चाहिँ म लागि परेको व्यक्ति हो। मैले हिजो पनि यो भन्दै आएको र भोलि पनि यो भन्छु म, र अहिले पनि भन्दै आएको छु। र म के भन्न चाहन्छु भने निर्विकका शुभचिन्तकहरूका लागि, रियल शुभचिन्तकहरूका लागि है, जो व्यक्तिले नराम्रो कमेन्ट गर्नुहुन्छ नि, तपाईँले पनि निर्विक तामाङलाई लुकाइराख्नु भएको छ कि तपाईँ घरमा जस्तो लाग्छ मलाई त घरिघरि त नि। त्यो नानावादी म्यासेज लेखिराख्दा, नानावादी कमेन्टहरू लेखिरहँदाखेरि मलाई त्यस्तो लाग्छ। कतै तपाईँले त लुकाउनु भएको छैन कतै, कहिले के भनेको छ, कहिले के भनेको छ। तपाईँहरू स्क्रिन सेयर गर भन्नुहुन्छ भने म गर्नको लागि तयार छु हजुर। च्यानल डिमोनिटाइज भएको छैन भन्ने कुरा, मेरो फेसबुक पेज पनि मोनिटाइज छैन, तपाईँलाई त्यो पनि स्क्रिन सेयर गरेर, स्क्रिन रेकर्ड गरेर तपाईँहरूको यो हाम्रो युट्युब च्यानलमा म राख्नको लागि सक्छु, तपाईँहरू देखा भन्नुहुन्छ भने। दर्शक महानुभावहरू, बडा दुःखको साथ भन्न चाहन्छु, जो निर्विकका शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको लागि भन्न चाहन्छु म, आजसम्म पनि त्यो निर्विकको परिवारको घरमा एउटा सानो खुसी पनि भित्रिएको छैन। निर्विक तामाङ हालसम्म पनि भेटिएका छैनन्। उनी कहाँ छन्, के गर्दैछन्, कसैले बन्धक बनाइराखेका छन् कि, योभन्दा उता बोल्न चाहिनँ म। निर्विक तामाङलाई अहिलेसम्म भेटिएको छैन। उनको परिवारहरू अहिले पनि निकै चिन्तितमा हुनुहुन्छ र उहाँहरूको पलमा उहाँहरूसँग समन्वय गरेर हामीले भिडियो बनाएका हौँ। र मैले भिडियो बनाउनको लागि एक रुपियाँ पनि पैसा लिएको छुइनँ, यो भन्न चाहन्छु। दर्शक महानुभावहरू, निर्विक तामाङलाई कोही कसैले बन्धक बनाइराखेको छ भने तपाईँको छिमेकमा दार्जिलिङ होस्, इलाम होस्, झापा होस्, पूर्व होस्, पश्चिम होस्, जुनसुकै ठाउँमा राखेको छ भने पनि तपाईँको छिमेकमा कतै लुकाएर राखेको छ भने तपाईँले यति पनि डर नमानिकन नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, अथवा त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोला, अथवा निर्विकको परिवारलाई सम्पर्क गर्नुहोला, निर्विक तामाङलाई यहाँ लुकाइराखेको छ भनेर। तपाईँको नाम हामी गोप्य राख्नेछौँ, सार्वजनिक गर्ने छैनौँ। जुन व्यक्तिको घरमा बच्चा राखेको छ त्यो व्यक्तिको आफन्त, उसको परिवारमा कसैमा पनि त्यो कुराहरू तपाईँले भनेको भनेर हामी जानकारी गराउने छैनौँ। अनि अर्को कुरा के भने, निर्विक तामाङलाई तपाईँले राख्नु भएको छ अनि तपाईँ नै भिडियो हेर्दै हुनुहुन्छ भने निर्विकको परिवारको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले सोच्नुहोस् हजुर, कतिसम्म पिर हुन्छ, कतिसम्म पीडा हुन्छ भन्ने कुरा जसको घरमा बच्चा छ, जसले जन्म दिएको छ उसलाई मात्रै थाहा छ क्या हजुर। जे पाए त्यही मुखमा जे आयो, दिमागमा जे सोच्नुहुन्छ त्यही बोल्नु त राम्रो होइन नि त, उपयुक्त होइन नि त, होइन। अहिले धेरै जस्तो व्यक्तिहरूले चाहिँ जब युट्युबबाट डलर आउन छोड्यो अनि भिडियो हाल्न छोड्यो, निर्विक तामाङको भिडियो बनाउन छोडिदिए, त्यो होइन नि त। म त जबसम्म निर्विक तामाङ भेटिनन् तबसम्म आवाज उठाउने हो, भिडियो हाल्ने हो। जुनसुकै ठाउँमा मलाई भिडियो हाल्दाखेरि कारवाही हुन्छ भने म जुनसुकै ठाउँमा पनि जानको लागि तयार छु, 24 घन्टा। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। तपाईँहरूका कुनै सल्लाह सुझाव केही छन् भने हामीलाई डाइरेक्ट फोन गरेर तपाईँले टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर टिपाउन सक्नुहुन्छ। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।